च्यानल होइन।
के लाइन यार। औ यो चाहिँ स्वयम्भूको अहिले माथि जाने बाटोमा यस्तो भिडभाड भइरहेछ है। भिडभाड आउनै नसकेर। ओ my God, यत्रो एकदम ठुलो ओह्रालो छ है गाइस। हामी अब यहाँबाट तल जाँदैछु।
Hello guys, welcome back to YouTube च्यानलमा मेरो छोराको भ्लगमा सबैलाई स्वागत छ। नमस्कार। आज चाहिँ हामी स्वयम्भूमा घुम्नु जानु लागेको, आमा छोरा मिलेर जात्राको मेला रमाइलो हेर्नुको लागि।
अल राइट गाइस, होइन तपाईँहरूले थाहा पाइसक्नुभयो, मेरो मम्मीले भनिसक्नुभयो आज हामी कहाँ जाँदैछौँ भनेर। स्वयम्भूमा जाँदैछु जात्रा हेर्नको लागि। पुर्णेको टाइम छ होइन। अब आमा छोराको भ्लग आउँदैछ, किप वाचिङ। देखाउनु त मलाई अहिले चाहिँ एटिएममा आएको होइन पैसा निकाल्नलाई। Let's see.
आफै आउँछ
आउँछ अहिले यहाँबाट आउँछ।
पैसा? अच्छा, उसो दैछ नि लो
के हुन्छ त्यतिमै राख्नु न अहिले।
के ल्याइस धौलो
निस्किन्छ अहिले, हेर्नु है त, यता देखाउनु।
मान्छेले भन्नै पर्दैन के गरी थाहा
अह यो गन्यो पैसा, यता देखाउनु त, आउँछ अब यहाँ हेर्ने।
आफूले राखेको पैसाहरू आयो आयो। आमै
के आएको
कति भन्नुपर्छ त?
यहाँ आफूले जति थिच्छ त्यति आउँछ। हाम्रो मम्मीले चाहिँ एटिएमबाट पैसा निकाल्ने थाहा थिएन क्या, अनि अचम्म पर्नु भइसक्यो है।
आज चाहिँ थाहा भयो, आज चाहिँ थाहा भयो।
आज चाहिँ थाहा भयो अरे है,
अब
अचम्म लाग्यो अरे पैसा एटिएमबाट पैसा निकाल्दा। Let's see अब होइन स्वयम्भूको यात्रा। अब हामी गाडी चढ्छौँ, अब स्वयम्भू पुगेपछि भेटौँला।
पैसा
अहिले चाहिँ हामी चक्रपथनिर आइपुगिसके। फाइनली हामी चाहिँ स्वयम्भू आइपुगिसकेको छु होइन, बसबाट ओर्लेको। अब माथिसम्म घुम्न जानेछु। आज हाम्रो मम्मीलाई स्वयम्भू घुमाउन ल्याएको खासमा है, टक्क लगाएर। मम्मी खुसी हुनुहुन्छ आज घुम्न आउँदाखेरि?
हजुर खुसी छ मलाई त, धेरै राम्रो लाग्यो,
ल
राम्रो लागेको छ, खुसी भयो।
ल अहिले चाहिँ होइन यत्रो भिडभाड भइसकेको छ। स्वयम्भू आउनु आउनु, पानी पनि हेर्नु है, यस्तो छ क्या बाटो। वाउ, खै यता हेर्नु त। ल गाइस, अब है हामी चाहिँ अहिले गेटबाट माथि आइसकेको छु, माथि पुगिसकेको छैन है। माथि यता मूर्ति नै हेर्न सक्नुहुन्छ। आज रमाइलो होला जस्तो छ है। आज पूर्णेको दिन हो, आज विशेष यहाँ मेला लाग्छ है। अलराइट, हजुर माथि होला, माथि। अनि यो त कहाँ, यो त सुरुवात हो नि, माथि डाँडामा हुन्छ नि। अलराइट, रमाइलो हुँदैछ। नाइस। हजुर ल यहाँ चाहिँ यस्तो है, के भन्छ यो बजार, फुटपाथ बजार। आमा हो, खतरा खतरा छ त हौ। ल अब हामी चाहिँ माथितिर प्रवेश गर्न लाग्छु। अहिले त यस्तो सिस्टम आइसकेको छ त यहाँ पनि, गेट सिस्टम थाहै थिएन यार। ल हाम्रो मम्मी चाहिँ यता छ है। ल अब यताबाट जाने कि यो उकालो छ नि, त्यहीँबाट जाने हो क्या हामी। नाइस,
बिहान मलाई भाइ होस् लाउ
त्यही त बाँदरहरू। ए धन्य लडेको। नाइस। ल
ए दिदी
यस्तो छ, नाइस। 2 बजे चाहिँ यतिखेर स्वयम्भूको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। आम्मा हो, के फेरि लाइन त यार, तल्लो बाटो भिडभाड आउनै नसकेर। हौ यो चाहिँ स्वयम्भूको अहिले माथि जाने बाटोमा यस्तो भिडभाड भइरहेछ है। आजको पूर्णेको दिन एकदम विशेष। Oh my god, amazing view of Swayambhunath temple. आमा हो, ल यहीँनिर हेर्नु न यस्तो भइरहेछ क्या। The monkey king. Hello. बल्ल बल्ल गाइस होइन, तलको यत्रो भिडभाड कटेर माथि आएको छु। अझै अलिकति बाँकी नै छ माथि पुग्नलाई। यता अझै पनि मान्छेको भिडभाड चाहिँ एकदम चाप छ है। अब नर्मल बेला भए अलि आनन्द हुन्थ्यो, खासै मान्छे हुँदैन थियो। तर आज पूर्णेको दिन आएको हामी है, एकदमै मान्छेहरू थुप्रो आएको छ घुम्नलाई। आज शनिबार पनि परेको भएर है। अब गाडीहरू आइरहेछ। अब हामी मेन भनेको यहाँ माथि जानेछौँ। अब ल यहाँनिर चाहिँ होइन सिक्का बस्न पार्नुपर्ने हुन्छ, यो सबैलाई थाहा होला है। अनि के भन्छ एउटा पाप कट्टा हुन्छ अरे क्या, एउटा मान्यता छ है। हेरौँ अब कसो कसोले छिर्नु भएको छ है। नाइस लाइट। ल खैरे दाजुहरू पनि आएर रहेछ, खैरे भाइहरू। नाइस। खैरेहरूलाई चाहिँ यहाँ टिकट काट्दो रहेछ है खासमा है। होस् ठिक छ ल। अन्त टुरिस्टहरूलाई त टिकट त परिहाल्छ नि होइन, यसरी नै त हो। फाइनल्ली है मैले नि पैसा साटेको छु। अब यहाँ हाल्नुपर्छ ट्याक्क लगाएर। आउनु 50 रुपियाँको है, जम्मा 20 रुपियाँ जति आउँदो रहेछ यार कोइन। देखाउनु ल, ल कोइन हाल्नु यताबाट है।
बस्यो
छिरे छिरे दुईवटा छिरायो,
तिनटै छिरायो त हुन्छ नि।
अब यति छ नि हो।
दिउ दिउ।
कान्छी खै छोडै हो बस्यो बस्यो, यति चाहिँ हो सर। फाइनली तिनवटा छिरायो है गाइस।
राम्रो त देख्दैन।
ल ल भयो ल। फाइनल्ली हामी चाहिँ माथि आइपुगिसके र यहाँ चाहिँ एकदम बत्ती बाल्ने मान्छेहरू पनि थुप्रै छ है। यस्तै यता पछाडि हेर्न सक्नुहुन्छ यता। ल यस्तै यस्तै छ गाइस, नाइस। अनि यो बौद्धको जस्तै हुन्छ कि यहाँ चाहिँ छ क्या हो, बौद्धको जस्तै हो स्तूपा। ऊ गीत गाएको, खोइ गीत गाएको जस्तो लाग्यो त्यस्तै लाग्यो मलाई। त्यही भएर होला। ओ my God, यतातिर गएको होला क्या। उहाँ अब सहरै देख्छ अहिले हेर्ने। काठमाडौँ सहर आउनु न,
भित्र जान पाउँछ नि।
ल आउनु, काठमाडौँ भ्याली हेर्न आउनु न। ओ
यहाँबाट देख्यो
ए यहाँबाट त अब काठमाडौँ बजारै देख्छ। ओ काठमाडौँ बजार उयो धरारा पनि देख्दो रहेछ। हेर्नु त, हिँड्नु अगाडि हिँड्नु। ल काठमाडौँ भ्याली चाहिँ है स्वयम्भूबाट यस्तो देख्छ।
सबै साह्रो
आमामा धरारा पनि छ है,
त्यो सहर गोरबडी सेम हो।
धरारा पनि। Wow nice nice.
airport हो नि त हाम्रो। Airport त त्यहाँ पो रहेछ है, ऊ त्यहाँतिर होइन।
प्लेन पनि उडिरहेछ। हजुर
जोरबती कहाँनिर?
त्यतैतिर होला नि खोइ यहाँबाट त।
ऊ त्यो प्लेन उठेको ठाउँतिर होला जोरबती। पशुपति थाहा हुँदो रहेछ।
यस्तो छ है गाइज काठमाडौँ सहर। यस्तो दामी भ्यू छ है यता चाहिँ। के हो त्यहाँ त के आउनु आउनु भनेको दाइ? प्लेटको कसरी हो? 100 रुपियाँ? 100 रुपियाँ एक प्लेट। यो चाहिँ एकदम दामी छ। सरी मम्मी अगाडि अगाडि, छोरा पछाडि पछाडि, भ्लग बनाउँदै हिँड्नु हिँड्नु।
सुक्खा भल्का दिन्छ हुन्छ कि
यसको कति रे दाइ एकचोटि भनिदिनु त। अनि यसको 200को। ल ठिक छ। ल है व्यापार राम्रो हुँदैछ नि है। ल ल ल ल ठिक छ ठिक छ ठिक छ, हुनुपर्छ। भिडभाड पनि यस्तो छ नि त फेरि, व्यापार नभए फेरि होइन। ल खानु त कस्तो रहेछ टेस्ट? टेस्ट कस्तो रहेछ हो?
एकदम मिठो रहेछ।
अलिकति दिनु त। ल नाइस।
ले गर्ने लु।
गेडा मिल्नुपर्छ। नाइस। आउनै हराउँछ अहिले। ओ my God, यत्रो एकदम ठुलो ओह्रालो छ है गाइस। हामी अब यहाँबाट तल जाँदैछु।
सिँढी चाहिँ एकदमै यस्तो छ है गाइज, एकदम ओह्रालो। ल काफल पनि खाँदैछु। ओ my God, यो उकालो चाहिँ बवाल छ है गाइज। हेलो हेलो, खतरा छ है, दामी दामी दामी। यहाँ चाहिँ कल्चरल होइन सङ भइरहेछ हाम्रो तामाङहरूको। ल यता हेर्नुहोस् त मान्छे, ल जुवारी जस्तै भइरहेछ क्या यहाँ, केटा पक्ष र केटी पक्षको होइन। Let's welcome to our country. Wow, विदेशीहरू पनि आइरहेको रहेछ। Nice, welcome. Wow, nice. ल अहिले तपाईँहरूले यो यहाँ देखिराख्नु भएको भिडभाड चाहिँ के को लागि भन्दाखेरि यो चाहिँ आज कल्चरल्ली होइन, आज पुर्णेको दिन र पुर्णेको दिन चाहिँ यो तामाङ कल्चरलमा चाहिँ हुन्छ नि एकदम लोकदोहोरीहरू गीतहरू गाउने प्रोग्राम जस्तै अब हुन्छ नि, आफू आफू आफ्नो आफ्नो ग्रुपहरू टक्क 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 लाएर जुवारी खेल्छ क्या। यो चाहिँ एउटा पर्व जस्तै हो। अब यो ठाउँ ठाउँमा भन्छ नि, यो जमा यत्रो भिडभाड देखेको छ नि, यो सबै भिडभाडमा चाहिँ गीत गाइरहेको छ है।
तामाङको मौलिक भाषा
भन्नु त,
संस्कार।
संस्कृति होइन परम्परालाई जोगाउनको लागि चाहिँ यो पुरा एउटा आजको दिनमा यस्तो यस्तो गरेर चाहिँ होइन सबैले आफ्नो मनोरञ्जन लिन्छन्। ठाउँ ठाउँमा गीत गाइरहेछ होइन। मैले
नेवा दाजुभाइहरूको पनि यो मुख्य चाड भएको हुनाले यहाँहरू सबैलाई सो चाडको शुभकामना र संस्कृति घेदुङले आज यो आयोजना गरेर मलाई सम्मान गर्नुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यहाँ चाहिँ होइन एउटा सांस्कृतिक कार्यक्रम पनि रहेछ यो स्वयम्भूको ठ्याक्कै मुनि, र हामी पनि यता उपस्थित भयौँ र यता मम्मी पनि हुनुहुन्छ होइन।
मन्तव्यका लागि उहाँलाई धन्यवाद। अब फेरि छोटो मिठो शुभकामना मन्तव्यको लागि म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 को वार्ड अध्यक्ष ईश्वर मान डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि लगभग लगभग आज हामीले स्वयम्भूमा आएर चाहिँ होइन घुम्ने फिर्ने यताउति सबै ठाउँमा डुलिसक्यौँ। अब लास्ट एउटा सांस्कृतिक कार्यक्रम हेरेर फर्किने हामीले जमर्को गरेको छु होइन। भिडियो कस्तो लाग्यो? यदि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ होइन सब्सक्राइब गरेर लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। ल फाइनल्ली गाइज हामी चाहिँ होइन अब लगभग लगभग स्वयम्भूको यात्रालाई टुङ्गाएर रुम फर्किँदैछौँ। अनि आज चाहिँ एकदम बौद्ध जात्रा थियो, के अरे तेमाल जात्रा थियो होइन, एकदम रमाइलो भयो। यो स्वयम्भूको पुरा एरिया नै मान्छे नै मान्छेको कब्जा थियो है। यताउति रमाइलो गर्ने, हाँसखेल होइन, गीत गाउने।
तेमाल जात्रा
चैते दसैँ तेमाल जात्राको माहौलमा एकदमै
तामाङको
बवाल थियो। विशेष गरी चाहिँ तामाङ कल्चरको होइन एकदमै बेसी चाप थियो। र फाइनल्ली होइन अब
गीत सङ्गीत
भन्नु त गीत सङ्गीत अनि
गीत सङ्गीत तामाङको सब त्यही त हो नि।
ल भिडियोलाई होइन like comment भनिदिनु त
तामाङको subscribe, like comment,
अलिक ठुलो स्वरले,
like comment share subscribe गर्न नभुल्नु होला।
र subscribe गर्न नभुल्नु होला।
नमस्कार।
ल अल राइट गाइज होइन, जाँदा जाँदै भिडियो कस्तो लाग्यो होइन, अनि यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु, त्यतिन्जेल साथ दिँदै गर्नु होला होइन। अहिलेको लागि चाहिँ यति नै, र कमेन्ट गर्न नभुल्नु होला। Okay, bye.